झापाको बिर्तामोडमा स्नुकर नेपाल मास्टर 2081 प्रतियोगिता आज शनिबारबाट सुरु भएको छ। प्रतियोगिताको उद्घाटन कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीले गरेका छन्। मन्त्री कार्कीले स्नुकर खेलेर प्रतियोगिताको उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कार्कीले कुनै पनि राजनीतिक दलबाट चुनाव लडे पनि जितिसकेपछि सबैको साझा हुनुपर्ने बताएका छन्। उनले बिर्तामोडमा भएको राष्ट्रिय स्तरको स्नुकर खेलले झापाको गौरव बढाउने भएकाले पार्टी हेर्न नहुने बताए। मन्त्री कार्कीले स्नुकर खेलका लागि आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आयोजक बिर्तामोड स्नुकरलाई झापामा यस प्रकारको खेल आयोजना गरेकोमा धन्यवाद समेत दिएका छन्।
चुनाव लड्दा सबै साथीहरू मल्टी पार्टी सिस्टम भएको कारणले दलबाट लड्नुहुन्छ, लडिन्छ, तर चुनाव जितेपछि त्यो मान्छे साझा हुनुपर्छ। हामी साझा मान्छे हौँ अहिलेको लागि। यो कुरा हेक्का राख्नुपर्छ जनप्रतिनिधिहरूले। जसरी अहिले यो बिर्तामोडले जुन आयोजना गर्यो नेसनल स्तरको गेम भन्दा हुन्छ यसलाई, र यो महत्त्वपूर्ण गेम जुन सुरु गरेको छ आयोजक साथीहरूलाई म व्यक्तिगत तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो खेल सजिलो छैन।
प्रतियोगितामा नेपालका टप 10 राष्ट्रिय स्नुकर खेलाडीसहित कोशी प्रदेशका 8 जना र स्थानीय 8 जना गरेर 32 जना खेलाडीको सहभागिता रहने आयोजक संस्था बिर्तामोड स्नुकरले जानकारी दिएको छ। प्रतियोगितामा प्रथम हुने खेलाडीलाई 2 लाख, फर्स्ट रनरअपलाई 80,000, हाइएस्ट ब्रेकरलाई 50,000, म्याक्सिमम ब्रेकरलाई 1,47,000 र सेमी फाइनलमा प्रवेश गर्नेलाई 20-20 हजार रुपैयाँका दरले नगद पुरस्कारसहित ट्रफी प्रदान गरिने आयोजक संस्था बिर्तामोड स्नुकरका प्रकाश लिङ्देनले जानकारी दिए। लिङ्देनले हालसम्म नेपालमा म्याक्सिमम ब्रेकर कोही पनि नभएको बताएका छन्। स्नुकर खेल अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चित खेल भए पनि नेपालमा भने खासै यसको चर्चा नभएकोले उक्त प्रतियोगिता आयोजना गरिएको लिङ्देनले बताएका छन्। बिर्तामोड स्नुकरका सञ्चालक खेम बुढाथोकीको अध्यक्षतामा भएको प्रतियोगिताको उद्घाटन कार्यक्रममा मन्त्री कार्कीको प्रमुख आतिथ्य रहेको थियो। प्रतियोगिताको औचित्यमाथि प्रकाश लिङ्देनले पारेको कार्यक्रममा झापामा 24 वर्षअघि स्नुकर खेल भित्र्याउने पहिलो व्यक्ति चित्रप्रकाश राईले स्नुकर भित्र्याउँदाका आफ्ना अनुभव सुनाएका थिए। उद्घाटन कार्यक्रममा बिर्तामोड नगरका नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला, बिर्तामोड 4 का वडाध्यक्ष राहुल शर्मा, प्रेस काउन्सिल नेपालका सदस्य गणेश पोखरेल लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन बिर्तामोड स्नुकरकी आशा गुरुङले गरेकी थिइन्।